Hello guys, welcome to my YouTube channel. तपाईँहरू सबैजनालाई सन्चै हुनुहुन्छ होला होइन। जाडो बढेको छ, सबैजना बाक्लो बाक्लो लुगा लाउनुहोस्, सेफ रहनुहोस्। जाडोको कारणले फेरि ज्वरो आउने होइन, रुगाखोकी लाग्ने हुन्छ। सबैजना सेफ बस्नु होला भन्दै आजको म भ्लगलाई चाहिँ अगाडि बढाउँछु होइन। हामी चाहिँ खास गरी आज यता मानडाँडा भन्ने ठाउँमा जाने प्लान बनाएको थिएँ होइन। त्यही प्लानको पछि पछि चाहिँ हामी अब यता दोहोऱ्याउँछ कि दोहोऱ्याउँदैन चाहिँ हेरौँ होइन, पुगिन्छ कि पुगिँदैन चाहिँ हेरौँ। अब जाने क्रम जारी छ, त्यहाँ गएर कस्तो भ्यू देखिँदो रहेछ यताउति हेरौँ होइन। राम्रो छ ठाउँ भन्थ्यो, पिकनिक खानको लागि चाहिँ बेस्ट छ भन्थ्यो है। त्यही भएर त्यहाँ यसो हेर्न जाउँ भनेर चाहिँ हामी निस्केको छु। अब यहाँ मसँग चाहिँ सुजन छ है। सुजन चाहिँ मसँग प्रायः जस्तो राइडमा जहिले पनि हुन्छ है।
कस्तो जाडो छ।
उसले नै लोकेसनहरू निकाल्छ होइन। ऊ चाहिँ अलिकति यस्तो ठाउँहरू पत्ता लगाउनलाई अलि एक्सपर्ट छ, त्यही भएर ऊ र म चाहिँ हिँड्छु। आज चाहिँ फेरि मौसम पनि अलिकति कस्तो कस्तो छ होइन, चिसो धेरै छ भए पनि अब गइदिउँ भनेर चाहिँ निस्केको होइन। अलिक बाक्लो बाक्लो लुगा लगाएको छु आज चाहिँ, लुगा पनि दुई तिनवटा खप्टाएरै लगाएको छु। अब यहाँनिरबाट हामी माथि पुगिसके पछाडि होइन लेफ्ट लिनुपर्ने हुन्छ, अलि माथि माथि त्यही हो ठाउँ चाहिँ होइन। अब त्यो डाँडामै पुग्छौँ हामी। अब यहाँनिरबाट कहाँनिरबाट छिर्ने, माथिबाटै छिर्ने हो होइन। बस
त्यो अगाडि त्यो बिल्डिङ के रहेछ त्यो?
ए यहाँनिर बिल्डिङ रहेछ खै, यो बिल्डिङ के को लागि बनाएको त्यो चाहिँ थाहा भएन होइन, तर राम्रो बनाएको छ है। ओहो, मामाहरू अगाडि अगाडि, भान्जाहरू पछाडि पछाडि होइन। खतरा चलाउँछ मामाहरूले नि बाइक त यार है। अलि मजा आउनु पऱ्यो नि त मामाहरूलाई, छोडेर चल्दिउँ होइन। आमामामा, आज त अब मङ्सिर 8 गते होइन, पुरै बेको लर्को छ के कति कति यार। भ्यू त यसरी पो हेर्ने हो त आमा। है क्रिस्चियन स्कुल, भ्रिकुटी होटल होइन यो, भ्रिकुटी होटल है,
ए खतरा छ नि यो। सही छ नि यो। लास्ट 3 स्टार हो नि यो।
5 स्टार होला।
5।
म चाहिँ अस्ति राति होइन एउटा मान्छेलाई चाहिँ आपत पऱ्यो आपत पऱ्यो भनेर होइन तलबाट चाहिँ लिफ्ट मागिरहेको थिएँ कि, अनि यहाँनिर होटल रहेछ कि यहाँ कर्नरमा, नाम पनि कर्नर होटल भन्ने रहेछ, यहाँसम्म पुऱ्याइदिनु पऱ्यो भनेर मैले अस्ति यहाँसम्म पुऱ्याउन आइदिएको थिएँ क्या एकजनालाई। यहीँनिर हो कर्नर होटल रेस्टुरेन्ट भन्ने रहेछ, यहाँसम्म पुऱ्याइदियो। केही छैन होइन, कहिलेकाहीँ हेल्प पनि गर्नुपर्छ।
त्यो बियर फ्याक्ट्री पनि छ।
यहाँनिर चाहिँ बियर फ्याक्ट्री छ होइन, नेपाल आइसको। खै कहाँ गयो, ए यतापट्टि हो।
आज अहिलेसम्म बियर मैले खाएको छैन यार।
अहिलेसम्म नि यहाँको चाहिँ अहिलेसम्म खै आइस बक्स छ होइन, हिमालय। अहिलेसम्म होइन यहाँको टेस्ट चाहिँ पाएको छैन होइन, टेस्ट पाएको छ त छैन नि। यहाँतिरबाट नि भित्र छिर्ने ठाउँ छ होइन, तर भत्क्या होला सबै। हो त्यहाँ माथिबाटै छिरेर जाउँ अब होइन, राम्रो बाटो नै जानुपर्छ। त्यतिसम्म पुग्नलाई होइन हामीलाई लगभग कति मिनट लाग्ला, 20 मिनट बढी लाग्छ होला है।
आज त धेरै बे थियो यार, बे नै बे, मान्छे नै मान्छे आज बे नै बे।
फेरि बे हुन्छ एउटाको होइन, अनि मेकअप हुन्छ एउटाको क्या फेरि पुरा होइन। फेरि यो बेको सिजनमा त फेरि पार्लरवालाहरूले त टन्नै कमाउँछ नि फेरि। यहाँबाट चाहिँ तलतिर जानुपर्छ है, यहाँनिर चाहिँ माइक्रो पार्क छ। यहाँबाट तलतिर गइसकेपछि यहाँनिर ठुलो बिल्डिङ बनाएको छ अरे, के को बिल्डिङ बनायो होला यो?
यो उयो गर्न मिल्छ, प्रोग्रामहरू होस्ट गर्ने ठाउँ हो कि।
सार्कको के भने जस्तो लाग्थ्यो होइन, यो यत्रो खतरा बनाएको छ, यो डेन्जरै बनाएको छ, यसको डिजाइनै बबाल छ क्या। अब भित्र जान मिल्दैन होइन। अब यहाँबाट यस्तो चिसो हावाले हानिरहेछ होइन, यस्तो चिसो हावाले हानेको छ कि है, पुरै मुटु नै चिर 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 गला जस्तो भइरहेछ कि यहाँनिर यार। छ्या, आज कार्ड चाहिँ लाउन बिर्सेछ, भए पनि यहाँ आऊ केटाहरूले पुरा भिडियो भ्लग बनाउँदै रहेछ, हामी पनि यहाँबाट भ्लग बनाउँदै जाउँ होइन। आइया डेन्जर रहेछ त बाटो त यार। ओहो चक्लेट खाइदिन्थ्यो।
यताबाट गार्डनमा छिर्ने ठाउँ थियो त कताबाट हो रे?
गार्डनमा छिर्ने ठाउँ यहीँनिरबाट हो होइन। बाटो चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारै रहेछ यार, पर पुग्छै पुग्दैन। यहीँनिरबाट हो एउटा गेट चाहिँ।
यहाँबाट छिरेन भने पैसा मात्रै छिरेन हुन्छ यहाँबाट त।
यहाँबाट चाहिँ पैसा नतिरी छिर्नेहरू छिर्छ क्या। त अहिले त टिकट काट्छ होला दुबईभरि, पहिला चाहिँ यताबाट छिरेर उताबाट निक्लिन्थ्यो क्या। हामी चाहिँ
अन्त यहाँ लोकललाई त फ्री नै होला I think.
Free नै छ, लोकलहरूलाई त फ्री हुनु परिहाल्थ्यो होइन। अब लोकलहरूलाई के घुम्नै मन लाग्दैन, आउने सबै बाहिर हो, बाहिरी मान्छे हो। लोकलहरू के घुम्न जान्छ र होइन। सधैँ देखिरहेको चिज मान्छेलाई मन पर्दैन क्या। मान्छेलाई त नयाँ नयाँ चिजहरू चाहिन्छ फेरि। ओहो यहाँतिर पनि खोलाले त खतमै गराएर छ है, जताततै बाढीले बिगारेको छ यार यसपालि त। ल यतातिर चाहिँ माइक्रो साइक्रो केही पनि चल्दैन जस्तो है,
माइक्रो चल्दैन हौ यता।
बस पनि चल्दैन के हो। मान्छे त के को कसरी हिँड्छ हौ यो बाटो? त्यो यहाँ माथि गोदावरीसम्म आएर अनि त्यस पछाडि हिँड्दै जाने हो कि बस छ होला सायद।
अब मानडाँडाको बस त छन् त छ अब।
क्युमा होला के, पुरै एक दुई घन्टा एक दुई घन्टा लाएर जाने। हामी चाहिँ अब मानडाँडाको बाटोतर्फ लागिसकेको छौँ होइन। अब यहाँतिरबाट चाहिँ के भन्छ खै, मानडाँडै भन्छ होला यिनीहरूलाई, यो ठाउँहरूलाई सबैलाई। डाँडा चाहिँ भन्दैन होला, के भन्छ यसलाई। यहाँतिर चाहिँ एउटा स्कुल छ नि होइन, त्यो स्कुलसम्म चाहिँ म अस्ति पनि आएको थिएँ। त्यो स्कुल छ क्या यहाँनिर, हेर ल नाम, यहीँतिर थियो स्कुलको नाम। आया कस्तो खाल्टोतिर छिर्छ है। यहाँ छ क्या ऊ स्कुल, के स्कुल छ क्या यहाँ?
ए डल्फिन
ए डल्फिन स्कुल छ क्या। यस्तो राम्रो बनाएको छ डल्फिन स्कुल।
नाम चाहिँ नाम सुनेको थिएँ कि।
बबालै लाग्छ मलाई यो स्कुल चाहिँ यार, कस्तो राम्रो बनाएको छ क्या है। टक्क गर्मीमा नि धेरै गर्मी नहुने, जाडोमा नि धेरै जाडो नहुने किसिमको। फेरि यो गोदावरी भनेको ठाउँ चाहिँ होइन यस्तो ठाउँ हो कि पहिल्यैदेखि है, तर अहिले चाहिँ यो ग्लोबल वार्मिङको कारणले गर्दाखेरि अलिकति चेन्जेस चाहिँ आएको छ होइन। पहिला त नत्र त होइन यो जाडो महिना लागेपछि त पुरै के हुन्थ्यो भन्दाखेरि हुस्सै हुस्सु हुन्थ्यो क्या जाडो यार, यसरी हिँड्नै सक्दैन थियो कि बाइकमा हिँड्नलाई यस्तो गाह्रो हुन्थ्यो है। ठुलो ठुलो बाक्लो बाक्लो ज्याकेट लगाएर हिँड्नु पर्थ्यो कि। ओहो आमामामामा बच्चाहरूले खतरा साइकल कुदाइदिएर यार। भोलि पर्सि भविष्यको राइडरहरू हो नि यिनीहरू त। के भन्दै थियो भने यो गोदावरीको मौसम चाहिँ यस्तो चिसो हुन्थ्यो होइन, लास्टै चिसो हुन्छ कि यो हुस्सु नै हुस्सु डुम्म भइरहेको हुन्छ होइन। यस्तो चर्को घाम त हेर्नै पाउँदैन थियो पहिला पहिला। अहिले त फेरि घाम चाहिँ मजाले लाग्छ होइन, दिउँसो चाहिँ घाम लाग्छ। अब बिहान बेलुका त लास्टै चिसो भइसकेको छ यो ठाउँमा। अब सास फेर्नलाई नि गाह्रो हुन्छ हो, तर कसलाई, दम भएको मान्छेलाई, हामीलाई चाहिँ होइन, चुरोट धेरै खाने मान्छेहरूलाई धेरै चुरोट खाएपछि दम बढ्छ अरे नि त होइन। अहिलेको यङस्टरहरूको त चुरोट खाएपछि दम बढ्ने होइन, अर्को चाहिँ दम बढ्छ यार, फेरि के गर्नु।
त्यो पनि हो।
जे गर्नलाई नि होइन, जे गर्नलाई नि चुरोट चाहिन्छ क्या अहिलेको यङस्टरहरूलाई चाहिँ। ल एउटा साथी भेट्यो होइन चुरोटमा, अनि अलिक केही होमवर्क गर्नु पर्यो चुरोट,
त्यो पनि
पढ्नुभन्दा अगाडि पनि होइन पढ्छु भन्दै भनेर भन्छ, अनि त्यस पछाडि ओहो एउटा चाहिँ खाएर गइदिउँ नि त पढ्न नि भनिदिन्छ क्या फेरि। के भन्नु के,
कलेज छिर्ने बेला नि थियो।
कलेज छिर्ने बेलामा नि चुरोट, कलेजबाट निक्लिँदा नि चुरोट होइन, चुरोटै चुरोट जताततै। सबसे डेन्जर बिजनेस चाहिँ चुरोटकै छ है नेपालमा यार। बाँकी अरू अरूको चाहिँ प्रफिटमा छ कि छैन थाहा छैन, यो चुरोटको कम्पनीहरू जति प्रफिटमा चाहिँ केही छैन होला सायद है। धेरै छ नि है खाने मान्छे त।
कति कति
यसो कहिलेकाहीँ पसलतिर चिया खान जाँदाखेरि होइन सानो बच्चा क्या 8-9 तिर पढ्ने बच्चाहरू चाहिँ आएर खाइरहेको हुन्छ क्या
त्यही भने।
पुरै। अझ यार कुरा त बब्बाल हुन्छ त केटाहरूको यार,
यो मानडाँडा पछाडि कुन चाहिँ पर्छ अरे त्यो काभ्रे कि उयो अरे?
पनौती भन्छ क्यार।
पनौती। पनौती काभ्रेमा होइन?
ओ my God यार, खाल्टै देख्दैन यार यो बाटोमा, कस्तो पिच जस्तो नि छ यार, खाल्टो खाल्टो छ यार सबै घुम्न। अनि बाटै छैन जस्तो लाग्यो मलाई त्यो माथि जाने चाहिँ होइन, भयो भने जाऊँ है, कसैलाई सोधौँला बिच बाटोतिर। अस्ति पनि म सोधेकै थिएँ होइन, मलाई चाहिँ सोधी सोधी हिँड्नलाई मजै लाग्छ कि होइन, बेकारमा माथि पुगेर फर्किनु भन्दा त बरु सोधेर जानु फाइदा हो नि त। पारीसम्म त 100% छ होइन, पारीबाट त्यो उकालो बाटो चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ है, जहाँसम्म लाग्छ। यहाँतिर ओहो डेन्जरै भत्किएर रहेछ यार यहाँतिर त, आमामामा हो यत्तिको डेन्जर भत्केपछि त तनावै हुन्छ नि त है मान्छेको बाटो त यार, सबै भाँचेको छ कि है यसपालि।
त्यही त, के हामी त्यो नेपालको झन्डातिर पुग्छ कि उता चाहिँ?
ए
नेपालको झन्डा साइडतिर के
नेपालको झन्डातिर नै पुग्नुपर्छ अहिले, हिँडिदिने हो कि आज गन्तव्य नै छैन भनेको।
त्यहाँ पुग्छ?
माथि डाँडामा जाउँ होइन, जाने बाटो छ भने माथि डाँडामै पुगौँला, त्यहाँबाट भ्यूहरू हेरौँला होइन। अब त्यहाँ अब जाने बाटै छैन भने त अब केही उपाय लाग्दैन नि त, सिधै फर्किने हो क्या त्यहाँबाट उता।
अँ
कहाँनिर रहेछ झन्डा नेपालको?
ऊ त्यहाँ छ नि,
ओहो नेपाल त्यहाँ पो जानुपर्ने हो त यार, हामी त कहाँ यता आइदिरहेको त
त्यताबाट जाने बाटो टाढो।
छ होला सायदै, अहिले जाउँला त्यहाँबाट माथिबाट यस्तो डाँडा डाँडा झर्दै जाने बाटो छ होला कि, दामी रहेछ त यार त्यहाँ पनि।
त्यही मैले भर्खरै देखाएँ कि अघि झन्डा पनि।
हामी थाहा छ हामी पाहाडमा हुर्किएको मान्छे भएर होइन, हामीलाई चाहिँ है त्यो पाहाडहरू नै अलिक अग्लो अग्लो डाँडाहरू नै मनपर्छ कि।
त्यो पनि हो।
बच्चैदेखि अब पाहाडमा हुर्किसके पछाडि होइन हिमाल सिमाल देखेको हुन्छ है, अनि त्यही मजा लाग्दो रहेछ कि, त्यही भ्यूहरू चाहिँ हाम्रो दिमागमा बसिसकेको हुन्छ कि।
अँ हो।
हामीलाई त काठमाडौँभित्रतिर गएर होइन त्यो सिटीतिर बस्नलाई कस्तो घुप्प लाग्छ नि, अब फेरि त्यहीँ जन्मेकोहरूलाई चाहिँ फेरि त्यही प्यारो हुन्छ होला कि होइन, हामीलाई चाहिँ पाहाडै मनपर्छ नि त, जहिले पनि पाहाडतिर हिँड्छौँ हामी, त्यही भएर।
अँ
यहाँनिर चाहिँ बाँस लोड भइरहेको रहेछ यार, खतरा होला।
घर बनाउनु होला, सायद छाप्रो बनाउनु होला यो।
अब त फेरि लगालग बन्छ नि त, अब जे बन्नुपर्ने खास गरी बनाउनु पर्ने चाहिँ यही मौसम हो कि है, पानी पनि पर्दैन अनि त्यति साह्रो घाम पनि गर्मी पनि हुँदैन नि त।
अँ अँ त्यो पनि हो। अँ
यो मौसममा चाहिँ जे बनाए पनि यही मौसम बनाउनु पर्ने हो कि। हाम्रो नेपालको चाहिँ फेरि यो नेताहरूको चाहिँ के छ भन्दाखेरि न पोलिसी नै त्यस्तो हो कि थाहा भएन होइन, त्यो चाहिँ जब वर्षा लाग्छ नि त्यतिखेर बाटो खन्न थाल्छ कि, अब बजेट फ्रिज हुन लाग्यो अब बाटो खन्नुपर्छ भन्छ कि, त्यो चाहिँ अचम्म लाग्छ मलाई।
लाजमी के भयो नि त।
राजनीतिलाई लाजनीति नै बनाइदिएको छ है नेपालमा चाहिँ। अनि करप्सन नहुने कन्ट्री त हुँदैन होला होइन, करप्सन गरे पनि होइन अरू कन्ट्रीमा चाहिँ डेभलप हुन्छ कि। अब हाम्रो कन्ट्री भन्दा पनि कति करप्ट करप्ट कन्ट्रीहरू छ त यार, तर डेभलपको हिसाबले हेर्ने हो भने त आम्बो नेपाल त कहाँ तल छ यार डेभलपको हिसाबले त। अब बिस्तारै हुन्छ होला सायद होइन डेभलप नेपाल पनि हुन चाहिँ हुँदैछ। त्यो बाटो त यही बाटो त होला नि
हो, यो एरिया मानडाँडा होइन?
हो, यो सबै मानडाँडा एरिया हो होइन। अब यो जमानामा चाहिँ अब मान्छेहरू हिँडेर आउँथ्यो यहाँतिर है, अहिले त बाटो छ, सरर बाइकमा आउँदा नि हुन्छ। माथि अब कसैलाई पिकनिक खान मन छ भने चाहिँ होइन यतातिर माथि डाँडामा चाहिँ पिकनिक खानको लागि चाहिँ स्पेसल एकदम खतरा छ अरे होइन। त्यहाँनिर चाहिँ मलाई चाहिँ एउटा इन्ट्रेस्टिङ चाहिँ के लाग्यो भने पापी मान्छे चाहिँ छिर्दैन अरे कि, एउटा गुफा छ अरे त्यहाँनिर, गुफा कि के अरे गुफा छ अरे कि त्यहाँनिर, होइन के एउटा समथिङ के हाम्रो पाप गरेको छ कि धर्म गरेको छ भनेर होइन जोख्ने गुफा छ अरे के।
अँ के गुफा चमेरो? ए
पापीहरू चाहिँ त्यो पलबाट छिर्दैन अरे, नपाप गरेकोहरू चाहिँ के भन्छ पाप नगरेकोहरू चाहिँ छिर्छ अरे भन्दो रहेछ कि,
अँ मोटो मान्छे त झन् के हुन्छ होला त?
मान्छेले त्यस्तो भन्दो रहेछ कि।
अँ
यो बहिनीहरूलाई सोधौँ न है, ए नानीहरू माथि बाटो जान्छ, यो बाटो माथिसम्म जान्छ डाँडामा, गाडी गइरहेछ यहाँबाट, गाडीहरू गइरहेछ गइरहेछ है, ल thank you. कहाँ गएर आएको तिमीहरू? पसलमा। ल
भन्दा
गाडीहरू त गइरहेछ अरे होइन, अब हामी पनि जाउँ। के कहाँ पुगेको थियो अरे? ए त्यहाँ चाहिँ होइन पाप गर्नेहरू चाहिँ छिर्दैन अरे है कि, अनि जुन धर्म गर्नेहरू चाहिँ फुत्त फुत्त छिर्छ अरे भनेर भन्थ्यो होइन, त्यही भएर त्यो सोधेको थियो कि, त्यस्तो भन्यो होइन।
अँ
अनि त्यस पछाडि मलाई अलिकति जानलाई अलिकति इच्छा बढी लाग्यो कि, हेर्न जाउँ न कस्तो रहेछ होइन, त्यहाँ मन्दिर जस्तो पनि छ अरे।
तर हामीले भेट्छ कि भेट्दैन चाहिँ थाहा छैन कि।
लगाएर छिर भने त छिर्दैन होला त। ज्याकेट लगाएर छिर भने छिर्दैन होला कि हो?
खोइ ज्याकेट लगाएर छिर्यो भने नि छिर्छ रे भन्थ्यो, धर्म गऱ्यो भने पाप गऱ्यो भने चाहिँ छिर्दैन रे के। अब जाउँ न।
एउटा मिथ होला नि त।
त्यो मान्छेको एउटा भनाइ।
अँ
तर यो त अब पहिला पहिला सत्ययुगमा चाहिँ जे बोले त्यही हुन्थ्यो भन्थ्यो नि त नि हाम्रो त्यो बुढा बुढा हजुरआमाहरूले भन्नुहुन्छ नि, हजुरबा हजुरआमाहरूले, उहाँहरूको कथा नै छुट्टै हुन्छ कि। अनि त्यही कथाहरू सुन्दै हुर्किएको हो नि त हामी। अलिअलि चाहिँ हो कि हो कि हो कि हो कि जस्तो हुन्छ कि हामीलाई चाहिँ। त्यो बच्चैदेखि त्यही कहानी सुनेर हुर्किया हुन्छ नि त हामी। त्यो उयो के के भन्छ, हजुरबा हजुरआमाहरूको कुरा कथा सुन्छ नि त हामीले।
अँ
अनि त्यो कथाहरू सुनिरहेको हुनाले चाहिँ हाम्रो चाहिँ माइन्डमा चाहिँ अलिकति चाहिँ त्यस्तोको त्यो अब भन्न चाहिँ हुन चाहिँ रियलमै होला होइन, पहिला पहिला चाहिँ, अहिले त हामीले त अन्धविश्वास भन्छौँ नि त।
अँ
अनि कहिलेकाहीँ अचानक भइदिन्छ के, अनि त्यो अपै हो कि हो कि जस्तो हुन्छ कि हामीलाई चाहिँ। त्यो एक्सिडेन्ट भने चाहिँ जसरी नै हुन्छ नि, जस्तै बिरालोले बाटो काट्यो भने अशुभ हुन्छ भनेर भन्छ नि त।
अशुभ।
अनि कहिलेकाहीँ घटनै त्यस्तो भइदिन्छ के। अनि के हुँदो रहेछ भन्दाखेरि होइन, हाम्रो मनमा नै के डर हुन्छ कि एक प्रकारको, बिरालोले बाटो काटेर हिँडिसकेपछि छ नि, अनि हामीलाई नि ओहो के हुन्छ कि के हुन्छ कि भन्ने डर हुँदो रहेछ होइन। अनि त्यही डर हुँदा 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 ड्याङ्गै अनि यतिकै लडिन्छ क्या हामी। अनि त्यस पछाडि ओहो यस्तो रहेछ भन्ने हुन्छ क्या। पहिला सुरुमा आफ्नो मनै सन्तुलनमा हुँदैन के त्यस्तो त्यस्तो कुराले, अनि त्यस पछाडि साँच्चीकै घटना घटिदिन्छ के, नघट्ने घटनाहरू पनि घटिदिन्छ के।
यता हेर्नु न कस्तो पुरा आइरहेको छ।
अनि त्यही त यता चाहिँ फाँडै फाँड छ है, तर हामी के भइरहेछ त्यहाँबाट आएको यार, यो बाटो त घुम्या घुम्या छ त, माथि डाँडामा पुग्दैन कि यो बाटो?
खोइ कताबाट चढ्ने हो त?
होइन हामी त कहाँ पुग्छ यार अहिले यार,
झन्डा त होइन यो माथि हेर्नु न, त्यहाँ माथि ऊ त्यो झन्डामा जाऊँ न, त्यो कता जाने त्यो झन्डा?
त्यही त भन्दैछु म।
ऊ त्यहाँ मान्छे पनि छ कि।
हामी जान खोजेको त्यहाँ जान खोजेको यार, कहाँ आयो यार?
यसो त्यहाँ फर्के, त्यहाँ छ जस्तो लाग्थ्यो माथि।
बाटो कहाँबाट जान्छ यार त्यहाँ? यहाँतिरबाट घुम्ती छ जस्तो
हेरौँ त,
हेरौँ न होइन, अलि पर गएर।
सोध्नु पर्ला है। त्यो त म कता कतै त कटेर आइसक्यो भन्ने यहाँ त
यहाँतिरबाट नि बाटो रहेछ छन चाहिँ होइन। के हो यार
त्यो त होइन।
यो त होइन होला पक्कै।
त्यो मान्छे घर जाने बाटो
हामी के उल्टो बाटो आयो कि हो? त्यो झन्डा त पारिबाट देखेको यार, त्यही झन्डामा जाने भनेर आएको, त्यही झन्डा त त्यहाँ पुगिसक्यो यार। हामी चाहिँ यता आयो, कस्तो बाटो भुल्दियो कि हो? तर सब उयो देखेन त मैले त एउटा नि यार बाटो।
त्यसरी हजुरबा छोड नि त्यहाँ, त्यो हजुरबा छोड नि त्यहाँ पसलमा।
ए यहाँतिर रहेछ क्या।
अङ्कल त्यो त्यहाँ माथि झन्डा जाने ठाउँ कताबाट जाने हो र? त्यो झन्डा छ नि त्यहाँ, झन्डा भएको ठाउँमा के ठ्याक्कै
होइन हामी चाहिँ यता गोदावरीबडीबाट छिरेको थियो कि, अनि यस्तो हेऱ्यो त्यो डाँडा कटिसक्यो, बाटै भेटेन के।
यताबाट जाँदै जाने नि त होइन?
कहाँ फुटबल ग्राउन्ड चाहिँ अलिक तलै छ हो, यता फुटबल ग्राउन्ड भने अलिकति तल हो।
अँ ए
ए अनि उयो माथि त्यो एउटा के मन्दिर पनि छ अरे नि हो माथि डाँडामा?
ए
ए त्यहीँनिर हो। ल हस् हस्।
कता जाने हो?
तलबाट रहेछ होइन, फुटबल ग्राउन्ड वडा कार्यालय नजिकबाट छ अरे। अब यस्तो हुन्छ क्या, अब बाटै थाहा हुँदैन यार।
त्यो त म नै कन्फ्युज भयो क्या। यो त आइसक्यो।
अब त्यो डाँडामा जाने भनेर आएको, त्यो डाँडा कटेर यता आइसक्यो होइन। हामी चाहिँ यताबाट आएको थियो, यताबाट आउँदा चाहिँ लङ पर्दो रहेछ यार है,
अँ ल अझ धेरै लङ पऱ्यो नि, त्यत्रो घुमेर आएको यार गोदावरी।
हामीलाई चाहिँ लङ पऱ्यो क्या। अब तलबाट फुटबल ग्राउन्ड जस्तो छ अरे होइन, कहाँनिर छ अरे, कति बाटो छ अरे, त्यहीँबाट जाउँ होइन। फेरि आज पनि कति बाटो हिँड्नुपर्ने भयो। यो त होइन, यो त होइन होला, त्यस्तो त गाडी हिँड्छ भन्छ।
आइपुगेको छैन, गोवा जान आइपुगेको छैन क्या।
सायद आजको चाहिँ है हाम्रो छ नि अलिकति प्लानिङ मिलेन के।
अँ
हामीले पहिला बाटो चाहिँ सोध्नुपर्ने है, बाटो चाहिँ सोधिएन होइन, सबै कुराहरू सोधियो, बाटो सोधिएन के। मनोकामना मन्दिर छ अरे है। अब बाटो त त्यही उतैबाट सोध्नुपर्ने थियो।
2 नम्बर वडा कार्यालय त यहीँ रहेछ त।
यहाँतिरबाट कच्ची बाटो छ अरे कि, यहाँतिरबाट होला, यहाँ माथिबाट रहेछ। ए बाटो त
यो होइन
यो त होइन यार, विद्यालय रहेछ यो त।
मन्दिर आएको छैन
फुटबल चौर कहाँनिर छ? फुटबल चौरै भेटेको छैन हामीले। कहाँ जाने भनेर निस्केको यार, कस्तो के हुन्छ क्या कहिलेकाहीँ यार, तनावै दिन्छ क्या यस्तो भएपछि यार, बाटै भेट्दैन यार। यहाँतिरबाट हो कि बाटो सोधौँ न, कति बाटो छ अरे। पर उ त्यो डाँडामा निस्किने बाटो कहाँबाट हो?
कहाँ?
उ त्यहाँ पर डाँडा छ नि, झन्डा राखेको छ नि।
माथि।
यहाँ उताबाट घुमेर जानुपर्छ।
अझै तल हो? हजुर।
यहाँबाट पनि छ, यहाँबाट चाहिँ कति छ क्यारे, यहाँबाट चाहिँ थाहा छैन, बनाएको छैन। उता गोदाम चौरबाट जानुपर्छ।
गोदाम चौरै पुग्नु पऱ्यो है।
हजुर,
कति टाइम लाग्छ यहाँबाट गोदाम चौर पुग्न?
धेरै लाग्दैन नि, नजिकै मन्दिरभन्दा तल छैन त्यो ग्राउन्ड।
अँ
ओ ल ल ल ल, thank you. कस्तो यार तलबाट छिर्नुपर्ने हो क्या हामी है। अब त्यो सोधेन कि, अब बाटो छ जस्तो लाग्थ्यो यार त्यहाँतिरबाट नि, अब उल्टो बाटो हिँडियो क्या अब।
अलिकति लङ पर्ने भयो हामीलाई।
लङ पर्ने भयो, केही छैन। अब त्यहाँ माथि पुगेसम्ममा होइन मनमा लागेको कुराहरू सेयर गर्ने हो भने त होइन।
ए फुटबल ग्राउन्ड यहाँ रहेछ त।
ए यहीँनिर रहेछ ल फुटबल ग्राउन्ड। ओहो गेम पनि चलिरहेको रहेछ है यहाँ चाहिँ, फुटबल ग्राउन्ड रहेछ। अब भोलि पर्सि खेल्न आउनुपर्छ, अहिले त खेल्न पाइँदैन। कस्तो पेलेर आएको।
यो यही होला होइन?
सोध त त्यो पछाडिको भाइहरूले
कहाँ
कति बाटो बन्यो होला, यही कति बाटो त भन्यो होला नि फुटबल नजिकबाट छ भनेर होइन,
अँ हेर्नुपर्छ।
पर्दैन होला। बाटो चाहिँ छ कि छैन भन्ने हो, भयो नि होइन। ट्राई हान्नु न, दुईजना छँदैछ, लतारेर भयो भने ल्याउला क्या बाइक त।
त्यो भाइ भाइलाई।
उयो भाइ आउँदैछ, त्यसलाई सोधौँ न।
भाइ यो जान्छ बाइक यहाँबाट? बाइक जान्छ? थाहा छैन।
यो बाटोमा कोही हिँड्छ कि हिँड्दैन अहिले? बाइकहरू हिँडेको छैन होला है।
जाने हो त।
यहाँबाट कति बाटो चाहिँ छ अरे, चलाएको छ कि छैन चाहिँ थाहा छैन र कि।
ए उसले त लेखाएर छ बिसङ्गो मन्दिर भनेर।
हो यहीँबाट चल्दिउँ नि त। कच्ची बाटो सुरु भयो है, बिशंखु मन्दिर रहेछ है त्यो मन्दिरको नाम चाहिँ। अब यो वनको बाटो हेरौँ न, यो कच्ची बाटो पनि चल्दिउँ न कहिलेकाहीँ होइन। यो 220को एउटा बानी चाहिँ सबसे राम्रो हुन्छ के, जस्तो सुकै उकालोमा नि तर्साउन चाहिँ तर्साउँदैन कि यसले, उकालो उकालै रहेछ,
ल त वाइल्ड उकालो रहेछ नि। बाइक जान्छ होला भाइ,
जान्छ जस्तो लाग्यो मलाई यो बाटो चाहिँ है। जाने भइसकेपछि त्यही हो क्या।
जान्छ। सडक खना छ उयो त जान्छ त।
ए खन्या रहेछ ल तै, यही बाटो चल्दिउँ होइन। अब बिचतिरबाट सकेन भने फर्किनु लाग्यो।
अँ
हामी चाहिँ फाइनल्ली है अन the way to कहाँ अरे बिशंखु नारायण मन्दिर।
अँ
ए चल्दो रहेछ त अनि बाइक आइरहेको रहेछ त यत्रो त ले यार।
बाइक चल्छ। त्यही झट्टै हेर्दा चाहिँ कस्तो भने चाहिँ
अलिकति डर लाग्दै रहेछ होइन, मलाई पनि डर लाग्यो। अब बाटो सबै भत्किरहेको छ होइन, फेरि बिचतिरबाट फर्किनु पऱ्यो भने अर्को तनाव हुन्छ कि फेरि।
यताबाट मजाले गरेको
यहाँतिरबाट अहिले मजाको भ्यू देख्छ होला पारितिरको, अहिले खिचौँला होइन माथि गएर। आहा बाटो नि रफै छ है,
अफरोड चाहिँ खतरा अफरोड हो। साइकल राइडमा आउनु पऱ्यो भने चाहिँ मजाको रहेछ यो ठाउँ।
साइकल राइडकै लागि बनाएको होला सायद यो बाटो होइन, अलिक उकालो उकालो ओह्रालो ओह्रालो टाइपको है। हुन त अब साइकल राइड मात्र होइन, जेसुकै राइड गरे नि हुने हो हुन चाहिँ होइन, तर साइकलको लागि चाहिँ अलिकति मजा आउँछ होला।
उकालो झर्छ,
आइया कस्तो ठोक्यो यार,
ट्रक ठोकिरहेको छ
ड्याङ ड्याङ गरेर आएको छ। यो वनको बाटो हो है,
बगान।
कति मजा आउँछ हौ यो। यो चाहिँ प्राय
गाउँको अवस्था के भन्छ?
हामी त्यो मन्दिरमा जाऊँ होइन, त्यहाँभित्र छिर्न सक्छ कि सक्दैन हेरौँ न। त्यस्तो चाहिँ त्यस्तो होइन, त्यस्तो गुफा चाहिँ फेरि उता कुन्जोसुममा पनि छ अरे के। त्यो कुन्जोसुमको मूर्ति बनाएको छ नि अहिले माथि डाँडामा हो, त्यसको तलपट्टि पनि त्यस्तै गुफा छ अरे होइन। एक दिन त्यो गुफामा पनि जाने भनेर सोचिरहेको छु म चाहिँ है। अब त्यही त तिमी पनि त्यही भएर मैले लाइसेन्स निकालिहाल भनेको कि, लाइसेन्स निकाल्यो भने त अब 4-5 जना हुन्छ नि त गुफामा त, फेरि हामी दुईजना मात्र गएर फेरि तर्सिन्छ होला यार, कस्तो अलि डर लाग्दै छ अरे क्या त्यो गुफा चाहिँ।
झर्ना पनि त्यही माथिबाट भएको। लाइट छैन।
अब कस्तो गाह्रो हुन्छ अरे छिर्नलाई है भन्थ्यो, अलिक सानो छ अरे क्या पलै, त्यहाँबाट छिर्नलाई अलिकति गाह्रो हुन्छ अरे भन्थ्यो। त्यहाँ पनि जानुपर्छ ल।
ल
अब आज यहाँको गुफा छिरौँ होइन, गुफा होइन, यहाँ चाहिँ के अरे टेस्ट हो अरे क्या, मान्छेको टेस्ट गर्ने ठाउँ हो अरे कि यो चाहिँ।
मैले सुनेको मान्छे टन्नै छ होला झर्नामा सायद। झर्नामा देख्यो हौ नेपालको झर्ना।
मान्छे त सबै हुन्छ नि अहिले त, मान्छे त कति कति हो क्या। अब यहाँबाट हेरौँ होइन कस्तो देखिँदो रहेछ भ्यू, मजा आउँछ क्या। उता यो सबै ठाउँ देख्ने हुनुपर्छ क्या होइन, घर भएपछि चाहिँ यस्तो ठाउँतिर चाहिँ घर भयो भने मजा हो क्या। ओहो यहाँ त बिहे पनि रहेछ यार, ए छोराको बिहे रहेछ, त्यही भएर यो गाउँघरको आन्टीहरू जम्मा भएर मादल फुन्टी बजाएर होइन पुरा रमाइलो गर्दै रहेछ। ओ हामी आइपुग्यौँ नि फाइनली। उयो ए ल यहाँनिर पनि बाटो निस्किँदो रहेछ त यार,
यो तलको रुटको होला, यो तल आउने। ओइ के झऱ्यो या?
के को
ल के झऱ्यो के
ए होला होला, माथि जान दिँदैन कि यो बाइक?
हुन्छ होला।
बाइकहरू सबै यहीँ रोकेर गएको रहेछ क्यार। चल्दिउँ न होइन, हामी चाहिँ कहाँसम्म जाँदो रहेछ त्यहीँसम्म जाउँ अनि फर्कौँला।
झर्नामा चाहिँ ए झर्नामा नपुग्ने रहेछ।
हो त्यही माथि हो कि, यहीँनिर रहेछ कि यो मन्दिरै रहेछ त, यहाँ ठुलो मन्दिर रहेछ यार।
साइकल कहाँ राख्ने?
त्यो मन्दिर जाने के होला,
पहिला मन्दिर छिरौँ नि त।
मन्दिर हेर्थ्यौँ क्यार है, पहिला सुरुमा मन्दिर हेर्थ्यौँ अनि माथि डाँडामा जाउँला। धर्म टेस्ट गर्ने ठाउँ हो कि यो।
ल
ऐसे
फाइनल्ली आइपुग्यो।
ओहो यहाँबाट दामी देख्छ त ऊ पारी खेतको फार्म त। अझ हामी ढिलो आयो कि है, यो सबै ग्रिन भएको भए यस्तो बबाल देख्थ्यो होला।
सबै ग्रिन हुन्छ हो।
अस्ति नै धान नकाट्दा आएको भए है यस्तो राम्रो देख्थ्यो होला। ल लागौँ माथि। अब गोप्रोको क्यामेरा चेन्ज गर्ने ए के भन्छ यो चेन्ज गर्ने बेला भयो होला ब्याट्री। धेरै टाइम लाग्यो नि त हामीलाई, धेरै टाइम लाग्यो नि त, ब्याट्री चेन्ज गर्ने बेला भयो होला। अब यहाँबाट मन्दिर जाउँ। अलिक काटौँ ल, बिरामी रहेछ क्या यार यो। अह यहाँबाट हो कि आमा कस्तो डेन्जर बनाइसकेको छ मन्दिर त अहिले त। यहाँनिर हेर त तिमीले, क्यामेरा अन छ
पावर अफ भइसक्यो।
होइन, थिचेकै छैन।
अनि 29 मिनट भएको कति हेर्नु चार्ज छैन कि
अब कहाँसम्म पुग्दो रहेछ हेरौँ होइन। यो मन्दिर पनि मजाको देखिँदो रहेछ यहाँबाट चाहिँ। यता ए माथिबाट झन् राम्रो देखिन्छ होला नि होइन, माथि जाउँ न।
मन्दिर यही हो।
खोइ मन्दिरको ए यो अँ त्यहाँ पूजा गर्ने ठाउँ रहेछ त्यो चाहिँ।
तर
हामी माथि जाने। आहा मलाई चाहिँ यार यस्तो उकालो हिँड्दा लास्टै थकाइ लाग्छ कि फेरि, किन किन यस्तो हिँड्नै गाह्रो लाग्दिन्छ यार।
ऊ यहाँबाट हो कि ऊ छिर्ने ठाउँ यही रहेछ कि।
माथिबाट चाहिँ छिरेर आउने के छिरिहाल्छ नि यो त दाइ, छिर्दैन त यति हो, तपाईँ त छिरिहाल्छ यति, तपाईँको हेलमेट छिर्दैन कि
गइदिउँ न,
यहाँबाट छिर्ने, माथिबाट आउने कि छिरेर
माथिबाट आउने हो।
के कताबाट छिर्ने? यो त छिरिहाल्छ नि यार पातलो मान्छेहरू त।
ल भयो नि, ट्राई गरौँ होइन।
कोदम यहाँबाट छिर्ने कि माथिबाट छिर्ने? कताबाट छिर्ने? माथिबाट छिरेर आउने कि हो?
यहाँबाट जानु मिल्दैन है,
हाम्रो पापै खतम हुन्छ कि त्यहाँबाट छिर्यो भने।
ए
पापीहरूलाई मात्रै हो र।
पापीहरूलाई चाहिँ अड्काउँछ भनेको होइन यहाँ।
हो नि, हो, पापीहरूलाई चाहिँ अर्काउँछ भन्छ, तर एउटै अर्किन खोइ त अर्केको।
तपाईँले पाप गर्नु भएको छ र?
होइन, त्यसो भने खोइ त्यही त अर्काको त्यसो भन्छ, तर नजानेर हो कि।
अँ हो, अँ
पाप भन्नु होइन है, हामीले जान्दैन के पाप गर्नु, तै पनि पाप भन्छौँ होइन भने त्यो नजानेपछि जस्तो पाटोले पनि ऊ हुन्छ नि, आउनु छड्के आउनु त्यस्तो हुँदैन।
अड्किन्छ हो।
अँ मोटो मान्छे त धेरै मोटो त छिर्दैन।
धेरै मोटो त छिर्दैन।
अँ क्या होला
त्यही त, हामी पनि माथिबाटै आउँछौँ अब।
नाइस।
हामी चाहिँ यहाँ तलबाट जाने प्लान बनाइरहेको थियो, तर माथिबाट आउँदाखेरि चाहिँ सजिलो हुन्छ भन्नुभयो होइन, त्यही माथिबाटै आउँछौँ अब।
झऱ्यो भने त गुल्टिन्छ यहाँबाट।
ओहो डेन्जर रहेछ यार उकालो चाहिँ है।
हालौँ न यहाँ।
ल ल ल, म बिस्तारै आउँछु। मलाई चाहिँ अलिकति यस्तो भिडतिरबाट डर लाग्छ कि यार, लास्टै डर लाग्छ कि मलाई चाहिँ भिडतिर। हो जुत्ता खोलेर आउनु पर्ने रहेछ यार। कहाँ खोल्ने हो, हामी त जुत्ता लगाएर आयो त। यहीँनिर रहेछ क्या मेन मन्दिर त।
कुन हो यो? नाग हो,
नारायण।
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 एउटा तपाईँको के छ कुरा पठाइदिनु
ओहो यहाँबाट त पल छ जस्तो त ठुलो। गुफा हो, भित्र हेर त,
गुफा हो
भित्र पल छ है।
त्यो आनन्द आउँदो रहेछ ल।
ए ल ठिक छ, ल माथि गइदिउँ। माथिबाट चाहिँ हामी फर्किँदाखेरि चाहिँ त्यो गुफाबाट छिरेर जाउँ होइन।
किनभने नारायणको दर्शन गर्नु, नारायण भनेको त कस्तो खालको नारायण हो यो? यो वाला होइन, पुरानो हुन्छ।
मेन कुरा मलाई होइन नारायण भनेको नै थाहा भएन कि।
तर मलाई नाग चाहिँ नाग थाना जस्तो लागेको कि।
ओहो यहाँबाट नि दामी देख्दो रहेछ।
यो त कताको बाटो हो यो? कताको बाटो हो यो?
अँ यो चाहिँ उता गोदाम चौरबाट आउने बाटो रहेछ कि यो।
त
कति क्लियर रहेछ है। ए यार म एकचोटि पनौतीतिरबाट आउँदा उयो बाटो निक्लिएको छु कि, यो त डाँडा डाँडाको बाटो आएको छ यार। अहिले माथि गएर अन्दाज गर्नुपर्छ, भोलि पर्सि जाँदाखेरि फेरि यही डाँडाकै बाटो जान्छु म। तर लामो चाहिँ लामो पर्छ होइन, माथि डाँडामा चढ्नुपर्छ, फेरि फेदीमा पुग्नुपर्छ, त्यही भएर अलिक टाइम लाग्छ कि
कालेश्वर जस्तो भयो मलाई त। कालेश्वर माथि
यार। कस्तो थकाइ लाग्छ यार, किन यार मलाई यार उकालो चढ्नै हुँदैन। यतातिर बिगो गर्ने ठाउँ छैन के हो?
होइन,
है मन्दिरमा आएर टोयलेट छ होला तल।
आनन्द पुऱ्यायो।
यही झन्डामा आउने भनेर आएको है हामी।
यत्रो घुम्नु ठिकै छ,
आहा बाटो चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारै छ है, तर ठिकै हो यति बाटो त होइन,
सकिन्छ त अब माथि
यति त हिँड्न सकिन्छ हो।
कस्तो लाउनु यार, मलाई त किन चिसो लागिहाल्छ।
यहाँनिर मलाई हेलमेट फुकाल्नै मन लागेन हो। यहाँनिर चाहिँ पिकनिक खाने ठाउँ रहेछ कि। फोटो खिचाउँ ल अहिले।
यहाँ रहेछ नि त यहाँ।
उही यताबाट नि रहेछ त बाटो त। ल फाइनल्ली हामी यहाँ डाँडा पनि आइपुग्यो है। झन्डा हेर्छु भनेर आएको है,
त्यहाँ
छैन छ होला, चेन्ज गरौँ ल जाउँला क्या।
यहाँबाट अब पुगिहाल्यो नि। ओहो, यहाँनिर चाहिँ फोटो खिच्नु भने तिमी बस त। यहाँबाट कस्तो देख्दो रहेछ हेरौँ न।
कालो आउँछ,
खै
कालो आउँछ के
देखिरह होला। ओइ ओइ म लड्छ अहिले फेरि ढुङ्गाबाट। ओ बबाल ढुङ्गा यार। यस्तो यस्तो ढुङ्गा हुँदो रहेछ नि, चुच्चो चुच्चो अनि किन नबसोस् त, यसले चुस्सो कस्सो घोच्छ होला, मजा आउँछ नि है। के के भन्छ भन्छ यार है, मान्छेहरूको दिमाग पनि यार।
मार्नुपर्छ के हो?
यहाँबाट अब यसरी खिचौँ न होइन, यो भ्यू पनि बब्बाल छ कि। म चिप्लिन्छु यार। ओ आहा, ल यही भ्यू हेर्न आउने हो नि त हामी, यति मजाको देख्छ है। अब यसमा चाहिँ सर्ट सर्ट भिडियो मात्र खिच्ने हो। ल
लड्यो भने तलतिर पुग्छ होला। कहाँबाट छिर्ने हो छिर्न चाहिँ? थोरै कालो आउँछ होला।
खोइ आउँदैन होला मान्छे चाहिँ, मान्छे कहाँ आयो नि, भ्यू राम्रो आइपाइहाल्यो नि।
हो त्यो पनि हो।
यहाँनिर चाहिँ होइन बिशंखु रिफ्रेस पार्क प्राली भनेर लेखेको रहेछ होइन। उयो पनि छ है, पार्क पनि छ भित्र। अब फ्यामिलीसँग आएर यसो चट्ट बस्नलाई होइन, स्याटरडे स्याटरडे घुम्नको लागि है एउटा खतरै प्लेस भन्ने नै हुन्छ यो पनि। यता नि छ है, पुरै रमाइलो छ यहाँ। चट्ट लगाएर बाँस बस्न मन लाग्यो भने घर पनि रहेछ ऊ, बाँसको घर ठ्याक्क है। फोटोसोटो खिच्न मिल्यो यहाँनिर ट्याक्क लगाएर होइन, टिकटक सिकटक बनाउनु मिल्यो भाइरलहरूलाई।
माछा रहेछ होला।
यहाँ चाहिँ माछा पनि रहेछ। यहाँ माथिबाट पानी आउँथ्यो होला, पानी चाहिँ अफ भएको रहेछ सर होइन। पानी पनि आएको भए त बबालै हुन्थ्यो यहाँनिर। तर यहाँनिर यस्तो सिनहरू खिच्नको लागि होइन एउटा युनिक टाइपको देख्छ है। यहाँ पनि भिडियोहरू एडिटिङ गर्दाखेरि त बबालै देखिन्छ। यहाँ पनि घुम्न आउनु होला, कस्तो देखियो होला है, हामी पनि देखिरहेको रहेछ त्यहाँ पर। मेरो चाहिँ कपाल कति लामो देखिरहेको रहेछ। ल ठिक छ, त्यहाँबाट यस्तो पछाडिपट्टि हेरौँ होइन। अनि हामी आज चाहिँ एक ठाउँमा छिर्नु छ अब तल, हामी मेन ठाउँमै छिरेको छैन, त्यहाँ छिरेर अनि फर्क्यौँ ल। यो भिजिट गर्न चाहिँ नभुल्नु होला है, कस्तो रमाइलो छ, छुट्टै छ। यहाँको चिसो हावा खान नभुल्नु होला। रिफ्रेस हुनको लागि आउने ठाउँ रहेछ यो चाहिँ होइन। एकदम मलाई चाहिँ बडो रमाइलो लागिरहेछ यी मान्छे सबै। ल यस्तो मजाको छ, यहाँ बसेर खान नै मिल्यो है फ्यामिलीले। तर एउटा कुरा चाहिँ हामी नेपालीहरूको जहाँ पनि खतमै हुन्छ है, यो एउटा मात्र छ कि दिमाग, दिल दिमाग जहाँ पनि। के भन्दै थिएँ भन्दाखेरि है, सबैजना खानु खाइसके पछाडि चाहिँ फोहोर चाहिँ टिपेर होइन प्लास्टिकमा हालेर डस्टबिनमा हाल्ने काम चाहिँ गर्नुपर्छ है। यस्तो फोहोर बनाइदिएको रहेछ जताततै। यो एउटा बानी चाहिँ हटाउनुपर्छ होइन, जोसुकै भयो नि प्रधानमन्त्री नै आयो नि सफा चाहिँ गर्नुपर्छ है, फोहोर चाहिँ टिपेर लानुपर्छ। ल यहाँको भ्यू यति नै हो आजलाई होइन। यहाँनिर आएर पिकनिक अथवा होइन फ्यामिली ड्राइभ पिकनिक गर्नको लागि चाहिँ बेस्ट छ यो प्लेस है। ल आजको लास्ट मकसद भनेको चाहिँ यही हो नि त हाम्रो।
यहाँबाट गुफा यहाँ टक्क छिर्ने कि
यहीँबाट हामी कतिको पापी रहेछ, कतिको धर्म गरेर रहेछ भनेर टेस्ट गरौँ होइन। हुन चाहिँ के हो थाहा भएन। यहाँतिर चाहिँ मन्दिरै मन्दिर छ है, सबैजनाले पूजा गरेर रहेछ। हातमा हेलमेट छ होइन, तिमीले ब्याग बोकेको छ, ब्याग चाहिँ अड्किन्छ होला सायद, त्यो हेलमेट त छिरिहाल्छ होइन। अब यहीँबाट हो छिर्ने, यहाँनिरबाट छिर्दैछौँ होइन।
बिस्तारै छिर्ने। कहाँबाट
ओहो अलि होचो होचै रहेछ त यार, के हो निहुरिनु पर्छ के हो? आहा उही लड्छ जस्तो यार, तलबाट माथितिर चाहिँ आउनुपर्ने हो कि खास।
लडलाई सम्झने। त्यो चाहिँ हो।
लु यत्रो पल्छ होइन, एकछिन रुक ल, ल समाउ त तिमी, म पहिला छिर्छु अनि तिमी हेलमेट लिएर आऊ ल।
हेलमेट म दिन्छु नि त। ल ल म नि आउँछु पछि पछि।
ल यहाँ यस्तो रहेछ होइन पुरै।
यहाँ म अड्किन्छ के हो?
तिमी चाहिँ अड्किन बेर छैन है, कतिको पाप गरेको छौ। म त छिर्छु होला, मैले त पाप गरेको छैन यार जिन्दगीमा अहिलेसम्म। ल म त फुत्तै छिर्दिरहेको कि एकैचोटि। तिमीले पाप चाहिँ के गरेको छ थाहा छ? झोला बोकेर पाप गरेको छौ कि?
त्यो पनि हो। म सायद निस्किन्छु होला।
ल ए एकैचोटि निस्किहाल्यो, तिमीले नि पाप गरेको छैन रहेछ। ल फाइनल्ली हाम्रो आजको पुरा काम पनि सक्यो होइन।
झोला निकालेँ नि त मैले। मुक्त भयो त दाइ।
पाप मुक्त भएँ। योभन्दा धेरै पाप गर्ने ठाउँै छैन त। अब यहाँबाट एउटा सानो क्लिप हेरौँ होइन, यतापट्टि पारिपट्टि। ल गाइज होइन, यो ठाउँ चाहिँ मलाई चाहिँ एकदम राम्रो लाग्यो है। ड्राई पिकनिक आउनको लागि अथवा सानो फ्यामिलीहरू आएर बसेर होइन केही खाना खानालाई अनि यताउति सिन हेर्नलाई अथवा रमाइलो कुरो गरेर बस्नको लागि चाहिँ रमाइलो छ। माथि रिसोर्टहरू पनि रहेछ होइन, के थियो माथि एउटा पार्क पनि छ, पार्कमा नि मजाले घुम्न मिल्यो होइन, बच्चाहरू छ भने खेल्न नि मिल्यो। यताउति वनको चिसो हावा, आहा कस्तो मिठो हावा आइरहेछ यहाँनिर चाहिँ। यही चिसो हावाको स्पर्शसँगै मेरो मन मुटु होइन दिमाग सबै फ्रेस भइसक्यो। अब आजको लागि यति नै, अब बाँकी अर्को भ्लग आउँछ है, तपाईँहरूले सपोर्ट गरिदिनु होला। मेरो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अलिकति धेरै माया गरिदिनु होला भन्दै म बिदा हुन्छु। बाई।